मौरीमा लाग्ने भाइरस र त्यसका उपचारका विधिहरू। यहाँहरूलाई आज हामीले मौरीको पनि एउटा जीव, एउटा किरा भएको कारणले मौरीको पनि रोग चाहिँ हुन्छ। मौरीलाई रोगले आक्रमण गर्छ। मौरीमा सबै राम्रा कुराहरू मात्रै हुन्छन्, कहिलेकाहीँ चाहिँ मौरीमा यसका असरहरू अथवा यसका चाहिँ खराब पक्षहरू पनि छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् यो एउटा मौरी भनेको कृषि खेती हो, यो जीव अथवा किराको खेती हो र यसमा पनि रोग लाग्छ है। र यसमा पनि हामीले यसअघि भने चाहिँ यसमा माइट अथवा सुलसुले लाग्छ, परजीवी हो। यहाँ ब्याक्टेरिया लाग्छ, त्यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो। अर्को चाहिँ भाइरस पनि लाग्छ। यो एउटा मौरी किरा भएको हुनाले भाइरसले नै असर गर्छ र त्यस्ता भाइरसहरू के के हुन्छन् र ती भाइरसका उपचारहरू के हुन सक्छन्, यो विषयमा हामीले यहाँहरूसँग छलफल गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक गरिदिनु होला र मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला। र हाम्रो वेबसाइट भिजिट गर्नुभएको छैन, हाम्रो arjunbesthoneybee.com वेबसाइटमा गएर हाम्रा डिटेल यसका चाहिँ सेवा सुविधाहरू चाहिँ तपाईँहरूले पक्कै पनि लिनुहोला। र हामीले तपाईँहरूको लागि विशेष विशेष कार्यक्रमहरू हामी चाहिँ यहाँ अफर गरिरहेका हुन्छौँ र त्यसमा चाहिँ सहभागी हुनुहोला। अब आउनुहोस्, हामीले तपाईँहरूलाई मौरीमा लाग्ने भाइरसहरू के के हुन सक्छन् त्यो कुरा छलफल गर्छौँ। पहिलो नम्बर त छ यसको एउटा मौरीको शरीरका यी चाहिँ पखेटाहरू हुन्छन्, त्यो पखेटाहरू नै डिसब्यालेन्समा अथवा पखेटाहरू नै बिग्रिएका, बाङ्गा टेढा भएका यस्तो खालको हुन्छ। त्यसो भयो भने मौरी के गर्छ भने यो उडानमा जान सक्दैन। उसले चाहिँ बाहिर गएर चरणमा गएर चाहिँ फुल अथवा त्यसको रस र पानी अथवा अरू चाहिँ पर्पोलिसहरू यिनीहरू कलेक्सन गरेर लिएर आउन सक्दैन। यो उडान नै यसको लागि चाहिँ अवरोध हुने खालको चाहिँ उसका पखेटामा डिफर्म भन्छ, त्यो चाहिँ यो भाइरसले चाहिँ एट्याक गरेर त्यसको चाहिँ सानै अवस्थादेखि नै ती भाइरसहरूले त्यसलाई चाहिँ एट्याक गरेका हुन्छन् अथवा ठुलो अवस्थामा पनि वयस्क मौरीहरूमा पनि त्यो समस्या देखिन्छ र त्यसले गर्दाखेरि यिनीहरूले आफ्नो उत्पादन चाहिँ सही तरिकाले दिन सक्दैन र बच्चा हुर्काउने क्रम पनि कमजोर भएर गएको हुन्छ। त्यसै गरी अर्को छ क्रोनिक बी प्यारालाइसिस भन्छ। यो भाइरसकै कारणले हुन्छ। मौरीलाई पनि एक खालको प्यारालाइसिस अथवा चाहिँ अङ्गभङ्ग हुने अवस्था देखिन्छ। एउटा खुट्टा छोटो भइदिने, एउटा पखेटा चाहिँ टेढो भइदिने है। मौरीको चाहिँ एकातिर हिँड्दाखेरि लत्रिएर खुट्टाहरू लत्रिएर हिँड्ने हैन, एउटा शरीरको पार्ट चाहिँ ड्यामेज भइदिने, यो मौरीमा पनि हुन्छ। मान्छेको जस्तै अथवा अरू प्राणीको जस्तै मौरीलाई पनि एउटा प्यारालाइसिस लाग्छ, त्यो चाहिँ भाइरसको कारणले असर गरिरहेको हुन्छ। त्यसो भयो भने पनि मौरी चाहिँ यो भनौँ न यङ मौरीहरू अथवा बाहिर निस्केका वयस्क मौरीहरू चाहिँ बाहिर आएर चाहिँ काम गर्न नसक्ने अवस्था हुन्छन्। तिनीहरू चाहिँ आफूले मह सङ्कलनदेखि लिएर बच्चा हुर्काउने क्रममा पनि कमजोर हुन्छन्। त्यसले चाहिँ गएर के गर्छ भने यता उस्तै परे रानीलाई पनि असर गर्छ, अरू समग्र गोलामा चाहिँ यसले असर गरिरहेको हुन्छ। यो एउटा चाहिँ प्यारालाइसिस पनि मौरीमा देखिने एउटा समस्याको रूपमा रहन्छ। अर्को पछिल्लो समयमा आइरहेछ इजरायली एक्युट प्यारालाइसिस भाइरस भन्छ अथवा इजरायलबाट देखिएको एउटा खालको चाहिँ भाइरस हो। यसले पनि धेरै बच्चाहरू मार्ने, सिसिडी त्यहाँ पनि चाहिँ कोलोनी कोल्याप्स डिसअर्डर भन्छ, त्यो बढी मात्रामा देखिएको चाहिँ एउटा इजरायलमा देखिएको हुनाले यो इजरायली एक्युट प्यारालाइसिस पनि भन्ने त्यो भाइरस पनि भन्ने गरिन्छ। त्यस्तो खालको पनि अहिले चाहिँ हाम्रो विश्व बजारमा यस्ता मौरीहरूलाई आक्रमण गर्ने यस्ता भाइरसहरूले गरेको पनि हामी भेट्छौँ। र यो पनि एउटा मौरीलाई यसको वृद्धिमा, प्रजनन क्षमतामा अथवा मह उत्पादनमा चाहिँ यसले असर गर्छ। यो पनि मौरीको लागि एउटा समस्याको रूपमै रहेको छ। हो, यस्ता भाइरसहरू मौरीलाई पनि लाग्छ। यसको उपचार के हुनसक्छ भन्दा हामीले यसलाई पनि यो खास गरी भाइरसको अब त्यति धेरै ठुलो चाहिँ उपचारको रूपमा अहिले छुट्टै के औषधि भनेर चाहिँ आइरहेको अवस्था त त्यति हामी पाउँदैनौँ। तर पनि हामीले के बुझ्नु पर्यो भने जस्तै अब मानिसलाई पनि विभिन्न खालका कोरोना भाइरस जस्तै भाइरसहरू आए जस्तै मौरीलाई पनि त्यस्ता खालका भाइरसहरूले असर गर्न सक्छ। तिनीहरूको काम गर्ने क्षमता कमजोर हुने, पखाला लाग्ने, तिनीहरू मौरीले चाहिँ एकदमै कमजोर हुने, लत्रिएर हिँड्ने हैन, तिनीहरू चाहिँ हिँड्दाखेरि देख्दाखेरि सधैँ एकदम नर्मल खालको छ, तर मौरीहरू चाहिँ यत्तिकै चाहिँ घार अगाडि चाहिँ धेरै मात्रामा मरेको भेटिने, त्यस्तो भयो भने यहाँ पनि भाइरसले असर गरेको छ भन्ने कुरा बुझ्नुपर्छ। हो, यस्तो अवस्थामा पनि हामीले यसलाई सर्टेन उपचारहरू गरेर यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्छौँ। त्यो उपचारहरू चाहिँ तपाईँहरूले नर्मली आफैले चाहिँ अपनाउन सकिन्छ है त। भाइरसको उपचारको लागि अझै पनि त्यस्तो यही नै हो भनेर प्रभावकारी उपचार विधि अझै पनि हामीले चाहिँ लिन सकिरहेको छैनौँ। नेपालमा चाहिँ कतिपय औषधिहरू ब्यान्ड छ, कतिपय औषधिहरूको प्रयोग गर्न सकिँदैन। हामी आज त तपाईँलाई त्यो विषयमा भन्न सक्दैनौँ।
केही औषधिहरू पनि उपचारको लागि चाहिँ खास गरी युरोपियन कन्ट्रीहरूमा उनीहरूले चाहिँ सिफारिस गरे एकदमै बढी मौरीहरू मऱ्यो भने त्यो सिफारिस गरेको पाउँछौँ, तर हामीले नेपालमा त्यो आवश्यकता छैन। अब हामीले चाहिँ यहाँ केही चाहिँ जस्तै कोलोनी म्यानेजमेन्टका कुराहरू जान सक्छौँ। हामी जस्तै गोलाहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापनमा अझ चाहिँ सुधार गरेर जान सक्छौँ, एउटा म्यानेजमेन्ट साइडबाट हेर्न सक्छौँ। जस्तै धेरै भाइरसले एट्याक गरेको छ भने हामीले त्यस्ता चाहिँ बच्चाहरू भएकोलाई चाहिँ हामीले सिफ्ट गरिदिने अथवा तिनलाई हटाएर नयाँ बच्चाहरू भएको अथवा नयाँ फ्रेमहरू दिन सक्छौँ। हामीले चाहिँ न्युट्रिसन खानाहरूको चाहिँ व्यवस्थापनमा अलि उनीहरूलाई मजबुत खानाहरू दिन सक्छौँ। अब यसमा चाहिँ हामीले न्युट्रिसन खानाको रूपमा हामीले के भन्छ भने भिटामिन बी कम्प्लेक्ससँगै भिटामिन बी कम्प्लेक्स र हामीले चाहिँ के दिन सक्छौँ भने एस्कर्बिक एसिड भन्छ, भिटामिन सी एस्कर्बिक एसिड भन्छौँ। अब कसै कसैले हामीले त कतिपय अवस्थामा बेसार अथवा थोरै कागतीको चाहिँ उसमा राखेर सिरपमा हालेर पनि खाना दिन सकिन्छ। जस्तै हामीले चाहिँ अरू नर्मल अरूको लागि चाहिँ हामीले दिए जस्तै मौरीको लागि पनि त्यस्तो खालको चाहिँ हामीले केही सर्टेन मात्रामा दिन सक्छौँ, तर त्यो चाहिँ कम्प्लिट चाहिँ त्यो उपचारको तरिकाको रूपमा पनि हामी लिन सक्दैनौँ। मेन भनेको हामीले चाहिँ यसको बच्चाहरू जन्मिने क्रममा पनि हामीले बच्चाहरूलाई सकेसम्म रोगी बच्चाहरू छ भने त्यसलाई चाहिँ हटाएर राम्रो बच्चाहरू राखिदिने अथवा के अरे फ्रेमहरू राखिदिने। त्यसै गरी चाहिँ यसको रानी कमजोर छ भने रानीलाई रिप्लेस गरिदिने, यस्तै यसको चाहिँ खानाको कमी छ भने खाना पर्याप्त खानाहरू दिने र यसरी चाहिँ हामीले उपचार गर्नु पनि सक्ने एउटा तरिका छ। अर्को एउटा तरिका छ जेनेटिकली ब्रिडिङ भन्छ। यो बच्चाहरू जति बलियो अथवा आमा त्यसको कुन चाहिँ रोग नलागेको मौरी छ त्यो रोग नलागेको मौरीको आमाको सन्तानलाई चाहिँ हामीले चाहिँ जेनेटिकली मोडिफाई गरेर पनि अथवा जेनेटिक चेन्ज ब्रिडिङ चाहिँ हामीले त्यो हेरेर पनि गर्न सक्छौँ। र त्यस्तो खालको चाहिँ अलिक बलियो खालको मजबुत छ भने हामीले त्यसलाई चाहिँ त्यसैको सन्तानलाई चाहिँ ब्रिडिङ गरेर लान सक्ने एउटा तरिकाहरू हुनसक्छ। यी विविध चाहिँ हाम्रा व्यवस्थापकीय कुराहरूलाई गर्न सक्छौँ, तर ट्रिटमेन्टको हिसाबले अहिले चाहिँ कम्प्लिट ट्रिटमेन्ट चाहिँ त्यसरी हामीले गर्न सक्ने एकदम हाई डोजका त्यस्ता चाहिँ हामीले अनरिकमेन्डेड चाहिँ औषधिहरू हामीले प्रयोग गर्न मिल्दैन। तैपनि हामीले यिनै सामान्य ट्रिटमेन्टबाट भाइरसको चाहिँ नियन्त्रण गर्न सक्छौँ। र यसरी चाहिँ भाइरसहरू नियन्त्रण हुँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ बिचमा कुनै अप्ठ्यारो पऱ्यो भने हामीलाई सिधै सम्पर्क गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीले त्यस बेलामा तपाईँहरूलाई केही उपचारका विधिहरू बताउनेछौँ। यति भन्दै तपाईँहरूले अझ हाम्रा चाहिँ उपचारहरू के कसरी गर्न सक्छौँ भन्ने विषयमा तपाईँहरूले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रा चाहिँ त्यहाँ मेडिसिनको एउटा पोर्टल छ, एउटा साइट छ, त्यो चाहिँ त्यो सेक्सनमा गएर तपाईँहरूले हाम्रा औषधिहरू चाहिँ कसरी प्रयोग गर्ने र के के औषधिहरू कसरी गर्न सकिन्छ भन्ने कुरा त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट भिजिट गर्नुहोला। हामीलाई चाहिँ त्यहाँ तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा राखिदिनु होला। हामीले त्यसबाट पनि तपाईँहरूलाई केही हाम्रा यो प्रश्नोत्तर हाम्रो चाहिँ जुन छ एउटा एपिसोड हुन्छ त्यसमा चाहिँ तपाईँहरूलाई त्यो विषयमा जानकारी गराउन्छौँ। अन्तमा यहाँहरूले यति बेलासम्म हामीलाई हेरिदिनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्दै तपाईँहरूलाई थप जानकारी चाहियो भने हामीले चाहिँ arjunbesthoneybee.com भन्ने हाम्रो वेबसाइटमा एउटा यो टेक्निकल सपोर्ट भन्ने हामीले चाहिँ त्यहाँ एउटा सेक्सन छ, त्यहाँ गएर तपाईँहरूले आफूलाई फर्म पनि भर्न सक्नुहुन्छ र मलाई यो ठाउँमा यो समस्या छ, तपाईँहरूले त्यहाँ गएर हामीलाई सपोर्ट गर्नुहोस् भनेर हामीले एउटा चाहिँ त्यो ठाउँ राखिदिएका छौँ। तपाईँहरूले त्यहाँ गएर आफ्ना चाहिँ सुझावहरू, आफ्ना चाहिँ समस्याहरू राख्न सक्नुहुन्छ र हामीले त्यसै अनुसार चाहिँ तपाईँहरूका महत्त्वपूर्ण त्यहाँ क्वेसनहरू अथवा सुझावहरू, तपाईँहरूको चाहिँ जिज्ञासाहरूलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। र तपाईँहरूलाई अरू थप चाहिँ यो हाम्रो सेवा खास गरी अर्जुन बेस्ट हनीबीबाट प्रदान गरिने मौरी र मौरीजन्य सामग्री अथवा मह लगायतका अरू चाहिँ मौरी पालनसँग सम्बन्धित अरू थप चाहिँ सहयोग चाहियो भने, ट्रेनिङहरूका आवश्यकता पर्ने भयो भने ती कुराहरूमा तपाईँहरूलाई हामीले सहयोग गर्नेछौँ। र हाम्रो यो एउटा कम्प्लिट भिडियोहरू हामीले चाहिँ क्रमशः एउटैमा कम्प्लिट हुन सक्दैन, क्रमशः हामीले चाहिँ फरक फरक चाहिँ एपिसोडमा यहाँहरूमाझ राख्नेछौँ। यति भन्दै यहाँहरूलाई यति बेलासम्म हेर्नुभएकोमा धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।